नमस्कार आदरणीय कृषक महानुभावज्यूहरू, आज म यस्तो किसानसँग जोड्न गइरहेको छु जो चाहिँ हाम्रो मधुबन नगरपालिका वडा नम्बर 1 मा हाम्रो एउटा चाहिँ बर्दिया जिल्लाकै अग्रज, तपाईँ हामी सबैको प्रेरणाको स्रोत व्यक्तित्व हुनुहुन्छ। उहाँले अहिले सुन जस्तै देखिने सुनकागती फलाउनु भएको छ। यो सुनकागतीको बारीमा बुवाले यहाँ काम गरिराख्नु भएको छ। हेर्नुहोस् त कस्तो राम्रोसँग फलिरहेको छ सुन, सुन झैँ देखिने कागती, त्यसै कारणले भनिएको होला यसलाई सुनकागती। यो कति बोट लगाउनु भएको छ, के छ, अहिले हामी कुराकानी विस्तृतमा गर्दै जानेछौँ। अहिले सर र यहाँहरूलाई चाहिँ यो बगैँचा देखाउँदैछु बुवाको, उहाँको मेहनत, यो पौरख, यो गाउँमा बसेर जुन खालको काम गरिराख्नु भएको छ त्यो काम चाहिँ एकदमै अनुकरणीय छ, एकदम उदाहरणीय छ। सायद मलाई लाग्छ यो उमेरमा यत्तिको चाहिँ मेहनती, यत्तिको सुनकागती फलेको मैले सायदै सुनेको थिएँ तर देखेको थिएन। आज मैले प्रत्यक्ष रूपमा यहाँनिर यो खालको चाहिँ कागती लटरम्मै फलाइराख्नु भएको हाम्रो किसान बुवाको चाहिँ फिल्डमा आएर आफै छायाङ्कन गर्दै जाँदा यहाँको चाहिँ खेतमा आइसकेपछि, यो बारीमा आइसकेपछि यो मलाई चाहिँ मनले नै दिएन कि यो भिडियो नबनाम भन्दा भन्दै पनि भिडियो बनाउन मन लाग्यो। हेर्नुहोस् कसरी फलिरहेछ कागती। हामी सुन्तला मात्रै झ्याप्प फलेर पुरै बोटै लच्किएको देख्थ्यौँ, तर आज कागती नै यस्तो तरिकाले फलाइराख्नु भएको छ कि यति घना बोट रोपेर पनि यस्तो तरिकाले फलाइराख्नु भएको छ। यसको राज के छ अहिले यसको बारेमा थोरै अहिले बुवाले कुरा राखिदिनु हुनेछ। यता झन् यतातिर चाहिँ झन् राम्रो फलिरहेको रहेछ। ल हेर्नुहोस् यो कसरी हो, अहिले हामी कुराकानी गर्नेछौँ। यहाँ बुटै तपाईँको चाहिँ पहेँलै छ के सुन जस्तै। ल हेर्नुहोस् त, त्यत्तिकै सुन कागती भनिएको होइन रहेछ। बा नमस्कार।
नमस्ते।
अनि यो के जादु हो यो?
यो सुनकागती।
सुन कागती।
हजुर।
हजुरको छोटो परिचय राखिदिनु पर्यो ल बा।
मेरो भुमिराज शर्मा, मधुबन नगरपालिका वार्ड नम्बर 1, छोड्की टडुवा।
एकैछिन है, एकचोटि सुरुबाट। ए सरी, सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
अनि हजुरलाई त यो सुनकागती बाजे भने पनि सुहाउने रहेछ के अरे, होइन त?
अब मैले केरा खेती गर्दाखेरि केरा बाजे भन्नुभयो सबैले, बाख्रा पाल्दाखेरि बाख्रा बाजे, अहिले सुनकागती खेती गरेका छौँ।
हजुर हजुर
अब यसको मार्केटिङ छैन, अब यस्तै छ।
हजुर, यस्तै छ। अनि हजुरको शुभ नाम?
मेरो नाम भुमिराज शर्मा, मधुबन नगरपालिका वडा नम्बर 1, छोड्की टडुवा। यो 200 बोट जति मैले चाहिँ सुनकागती लगाएको छु।
ए अनि यो सुनकागती यो सुरुमा कहाँबाट ल्याउनु भयो? यसको बिउ बेर्ना कसरी सुरु गर्नुभयो?
अब
कागती लाउनुपर्छ भन्ने कुरा चाहिँ कसरी सोच बनाउनु भयो?
कागती अब यो बर्दिया जिल्लामा अब जङ्गली जनावरले क्षति पुर्याउने भए हुनाले घरको नजिकमा कागती लगाएपछि अब कागतीको रस दिन प्रतिदिन सबै चिजमा सुहाउने भए हुनाले यो एउटा राम्रो चिज हो, यो खानुपर्छ भनेर लगाएको हो।
हजुर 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 हजुर,
अब यसो हेर्दाखेरि अब सहर बजारमा यो महँगो छ, यहाँ यो कोही किन्न आउनुहुन्न, बजारको व्यवस्थाको चाहिँ अलिकति कमजोरी छ, बजार छैन। अब यसो हेर्दाखेरि
दुःख लागेको छ अहिले हजुरलाई?
नै दुःख लागेको छैन। अब मैले त चुक बनाउँछु, इष्टमित्रहरूलाई चुक दिन्छु, यही हो।
ए हजुर, ए
अब कागती छन्, आँप छन्।
हजुरको कागतीको टेस्ट कस्तो रहेछ? लिम है त, लिनुहोस् है,
हवस् हवस् हवस्।
बहुत अच्छा छ। अब यो हजुरले फलफुल खेतीमा के के गर्नु भएको छ? एउटा त कागती भयो, 200 बोट कागती रोप्नु भएको छ।
कागती, आँप, लिची।
कागती पनि
अब
यस्तो तरिकाले फलाइराख्नु भएको छ। हेर्नुहोस् त, पुरै बोट नै तपाईँको सुन झैँ पहेँलो भएको छ, त्यस कारणले सुन कागती भनिएको होला। यो चाहिँ कति सालमा लाउनु भयो बा? यो
यो 2 वर्ष भयो लगाएको।
2 वर्षमा यति राम्रो फलेछ।
हजुर हजुर।
अनि बिउ कहाँबाट, बेर्ना कहाँबाट ल्याउनु भयो?
अब एउटा साथी कहाँबाट चाहिँ ल्याएर लगाएको हो।
कसरी लियो एउटा बोटको?
एउटा बोटको अब 50% चाहिँ उहाँले चाहिँ घटाएर मलाई दिनुभएको हो।
ए हजुर हजुर
अब राम्रो राम्रो बेर्ना मलाई दिनुहोस्, म लगाउँछु भनेपछि हुन्छ भनेर अब सुपथ मूल्यमा दिनुभयो। मैले चाहिँ पुरै कागती 200 बोट लगाएको छु।
हजुर।
अब लगभग अब सबै राम्रो फल्दै गएको छ। यसको कटिङ पनि गरिराखेका छौँ बाटुलो गराउनलाई।
ए हजुर। अरू के के लगाउनु भएको छ कागती बाहेक?
कागती लगाएको छौँ, आँप लगाएको छौँ, लिची लगाएको छौँ, अनार लगाएको छौँ। अहिले फेरि खजुरा कृषि अनुसन्धान केन्द्रबाट फेरि घाँस ल्याएर लगाएको छौँ।
ए हजुर, घाँसको बिउ?
यो अब घाँस है।
ए हजुर हजुर। अब यहाँहरूले जस्तो यो फलफुल लगाइरहँदाखेरि फलफुलमा चाहिँ थुप्रै खालका चाहिँ अब चुनौतीहरू पनि हुन्छन् होइन?
किरा लाग्ने आदि इत्यादि हुन्छ। मैले अर्ग्यानिक मात्रै चाहिँ मल प्रयोग गर्छु, यसमा मैले विषादी प्रयोग गर्दैन।
ए हजुर हजुर।
त्यही भएर यी सबै यो स्वस्थ छन्, केही यसमा केही छैन, केही छैन।
स्वस्थ छन्, समस्या केही छैन। अलिकति लगाउने कुरामा चाहिँ दूरी नजिक बनाउनु भयो कि भन्ने कुरा मलाई लागिरहेछ, नत्र।
यसलाई कटिङ गरेर बाटुलो बनाउने मेरो सोच छ, एकदम बाटुलो बोट बिरुवाहरू बनाउने।
हजुर। जस्तो अब हजुरले यो बाटुलो बनाउने भन्नुभयो होइन, यो फलिरहेको हाँगाहरू छन्, जस्तै अब तपाईँहरूले यो फलिसकेपछि यो तलको बुस टाइपका यिनी तलका उता चोर हाँगाहरू, यिनी तल नुङ्गेका हाँगा, यी होइन क्रिस क्रस हाँगा भन्छ, खप्टिएका हाँगाहरू, यिनी चाहिँ हटाउनु होला। अनि एउटा पुर्निङ कैँची राख्नु भएको छ कि छैन, त्यसले हटाउनु होला।
छ छ छ छ
हटाइसकेपछि यो यहाँबाट अलिअलि पछि समस्या आउँछ कि यहाँ अहिले यो चर्किने समस्या आइसकेको छ। हेर्नुहोस् यो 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 बोक्रा चर्कियो होइन।
हजुर
अब यस्तैबाट चाहिँ तपाईँको यहाँबाट ढुसीहरू चाहिँ जान सक्छ होइन, यहाँबाट चाहिँ गम निस्किन सक्छ, यो गम्बोसिस भन्ने चाहिँ समस्याहरू आउने, खोटी निस्किने, त्यसपछि आएर चाहिँ विभिन्न खालको किराहरूले फुलहरू पार्ने, अनि एउटा हाँगो सुक्दै जाने, अर्को बोट सुक्दै जाने, यस्तो समस्या हुन्छ।
हजुर
त्यस कारणले हजुरले चाहिँ यो निलो तुथो र कृषि चुनको बारेमा कतिको सुन्नु भएको छ, प्रयोग गर्नु भएको छ कि छैन कहिले? त्यो चाहिँ तपाईँको यो चौबटिया पेन्ट पनि भन्छ, निलो तुथो पनि भन्छ। अहिले चाहिँ बजारमा तपाईँको यो निलो तुथो र कृषि चुन ल्याएर तपाईँको चाहिँ जस्तै आधा किलो कृषि चुन, आधा किलो निलो तुथो, तपाईँको चाहिँ 5 लिटर पानीमा यतातिर चाहिँ कृषि चुनको घोल बनाउने, अनि त्यसपछि आधा किलो चाहिँ निलो तुथो पिसेर अर्को 5 लिटरमा बनाएर अनि तेस्रो भाँडामा यसलाई सँगै खसालेर त्यसपछि आएर चाहिँ त्यो तयार भयो कि भएन भनेर एउटा चाहिँ खिया नलागेको ब्लेड त्यसमा चाहिँ डुबाउने, डुबाइसकेपछि त्यसमा चाहिँ खिया लाग्यो भने ठिक छ, खिया लागेन भने चाहिँ खिया लागे जस्तो हुन्छ कि, त्यो भयो भने ठिक छ भनेर चाहिँ त्यसरी परीक्षण गरिन्छ। नत्र भने यता फेरि लागेन भने त्यो चुना थप्दै जानुपर्छ, जतिन्जेल त्यो खिया लाग्दैन त्यसरी चाहिँ गर्दै जाने। त्यसपछि आएर चाहिँ यसलाई एउटा ब्रसको सहायताले चाहिँ त्यो लेप लगाइदिनुपर्छ।
हजुर
फलफुल लगाएको 2-4 वर्ष 4-5 वर्षमा खासै त्यस्तो समस्या देखिन्न। पछि चाहिँ बुट्टा चाहिँ 5-7 वर्षको 10 वर्षको भएपछि फल्दै गरेको बोटहरू चाहिँ सुक्ने, अनि गबारो किराहरूले पनि यो तना छेदक गबारोहरू चाहिँ लाग्न सक्छ, स्टिम बोरर भन्छ। त्यस्तोमा चाहिँ अब यहाँ त देखिएन, तर चाहिँ यसरी प्वाल पारेर अनि भित्रभित्रै बोक्राहरू खुइलिने, अनि यसको भित्रको हटउट भित्रको जुन मेन काठ छ त्यसमा पनि प्वाल पारिदिने, अनि यताको हाँगा सुक्दै जाने, यस्तो समस्याहरू आँप, लिची, कागती थुप्रैमा देखिन्छ।
हजुर
त्यस्तो देखिएमा चाहिँ एउटा साइकलको तिल्ली जस्तोले यसलाई चाहिँ घुसारेर त्यसको जति बोर गरेछ त्यसलाई चाहिँ प्वाल पारेकोलाई चाहिँ त्यो सफा गर्ने। त्यसपछि एउटा कपासमा चाहिँ पेट्रोल अथवा चाहिँ मट्टीतेलमा चोपेर त्यो चाहिँ भित्र त्यसलाई चाहिँ कपासभित्र घुसाइदिने र अनि यसलाई पिठोले अथवा माटोले टालिदिनु भयो भने त्यसरी पनि किरा नियन्त्रण गर्न सकिन्छ।
हजुर
अब यो छापो लगाउनु भएको रहेछ, अब प्राङ्गारिक मल हाल्नु भएको छ, अरू त सबै ठिकै छ। यसलाई पुर्निङ गर्ने काम चाहिँ, काटछाट गर्ने काम चाहिँ टाइममा गर्नु होला। अलिकति यो बिरुवाको लेआउट चाहिँ हजुरले आफ्नै हिसाबले गर्नुभयो, यसमा चाहिँ लेआउट गरेको भए अझ राम्रो हुन्थ्यो।
हजुर
यस चाहिँ ल 4-4 मिटरमा बिरुवा लगाउँदा अझ राम्रो हुन्थ्यो। अब अहिले लगाइसकेपछि अब भोलि यसलाई डिस्टेन्स मेन्टेन गर्नलाई अब फलेको बिरुवा जुन स्वस्थ छ यसलाई राखेर त्यसलाई राखेर अब बिचको बिरुवालाई हटाउनु पनि सक्नुहुन्छ यदि होइन, किनभने अब 1-2 वर्ष उत्पादन लिइसकेपछि त्यो गर्न सक्नुहुन्छ।
हजुर हजुर एकदम हजुर।
अरू कुनै त्यस्तो केही समस्याहरू चुनौतीहरू छ बुवा?
अब एउटा त बजारको भन्नुभएको छ होइन, सायद यो भिडियो हेरिसकेपछि धेरैले अब तपाईँलाई कागती चाहिन्छ भने के कति परिमाणमा चाहिन्छ, अहिले हाम्रो बुवासँग करिब करिब यसो अन्दाज गर्दाखेरि 4-5 क्विन्टल कागती चाहिँ सुनकागती रहेको छ।
हजुर।
हाम्रो मधुबन नगरपालिका वडा नम्बर 1 स्थित हाम्रो चाहिँ हिजो कृषक समन्वय समितिको यहाँको अगुवा पनि हुनुहुन्थ्यो भुमिराज बुवा।
हजुर।
अब यहाँको उहाँको घरबारी बगैँचामा उहाँले चाहिँ 200 बोट कागती रोप्नु भएको छ। अब यो राम्रोसँग बजारीकरण भयो भने उहाँले आफ्नो अरू जमिनमा पनि लगाउने सोच्नु भएको छ होइन, जुन खालको नतिजा यहाँ देखिरहेको छ।
हजुर।
अब कागती लगायत फलफुलहरू यस्तै बिरुवाहरू चाहिँ तपाईँले एउटा वैज्ञानिक तरिकाले लेआउट गरेर लगाउन चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्झिनु होला। कृषि प्रबिधि युट्युब च्यानलमा चाहिँ त्यस्ता थुप्रै भिडियोहरू चाहिँ मैले राखेको छु र त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ।
हजुर।
र अब यो कागतीलाई बजारीकरण गर्ने सन्दर्भमा यसलाई नभए यसको चाहिँ प्रशोधन गर्ने कुराहरूमा अलिकति हामीले ध्यान दिन सक्यौँ भने जस्तो अचार उद्योगमा चाहिँ यो काम हुन्छ, यसको अचार बनाउन सकिन्छ होइन।
काम हुन्छ। हजुर। हजुर।
यसलाई चाहिँ अब यो पोस्ट हार्भेस्टमा अब यो धेरै टिकाउ छैन फेरि यो कागती, जस्तो यहाँको नेपाली कागती जस्तो तपाईँको चाहिँ टाइट बोक्रा भएको अलि लामो टिक्छ, यो चाहिँ नरम बोक्रा भएको छ, यो चाहिँ यसको आयु कम छ, त्यस कारणले चाहिँ यसलाई तुरुन्तै प्रयोग गर्नुपर्छ है।
हजुर। हजुर।
त्यस कारणले चाहिँ अब यी कुराहरू चाहिँ रह्यो। अब हजुरको केही त्यस्तो जिज्ञासा छ अथवा केही छ भने राख्नुपर्ने राख्नुहोस्।
अब मैले खजुरा।